प्रिय दर्शकवृन्द, तपाईँ सबैलाई म जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आज हामी एउटा विषयमा छलफल गर्न जाँदैछौँ। यो किताबमा तपाईँले विभिन्न विषयहरू पाउनुहुन्छ। किताबको नाम रहेको छ क्रिस्चियन विश्वास, बौद्धिक विश्वास। यहाँ भएको एउटा शीर्षक हो येशूको अद्वितीयता, अर्थात् येशू संसारका सबै धार्मिक अगुवाहरूभन्दा कसरी फरक हुनुहुन्छ भन्ने विषयमा आज हामी छलफल गर्न जाँदैछौँ। मसँग हुनुहुन्छ सरल कार्के र अर्जुन डुलोस भाइ। अर्जुन भाइले भारतको एउटा बाइबल कलेजबाट बिटिएस पुरा गर्नुभयो र हाल उहाँ सहायक पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ अनि भाइ आइटीको विद्यार्थी हुनुहुन्छ। सरल भाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अर्जुन भाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँलाई थाहै छ कि आज हामी एउटा विषयमा छलफल गर्न जाँदैछौँ र हाम्रो विषयको नाउँ रहेको छ येशूको अद्वितीयता। अर्जुन भाइ, म तपाईँलाई एउटा प्रश्न राखेर अगाडि बढ्न चाहन्छु। संसारमा विभिन्न धार्मिक संस्थापकहरू छन्, जसमध्ये येशू विभिन्न क्षेत्रमा फरक हुनुहुन्छ भन्नु नै येशू अद्वितीय हुनुहुन्छ भन्नु हो। सिधै उहाँको अद्वितीयतामा जानुभन्दा पहिले उहाँको ऐतिहासिकता बारेमा प्रश्न गर्न चाहन्छु, किनभने कैयौँ यस्ता मानिसहरू छन्, इभन विद्वानहरू छन् र यहाँसम्म कि दार्शनिकहरू पनि छन्, जसले के भन्छन् भने येशू ऐतिहासिक नभएर काल्पनिक व्यक्ति हुनुहुन्छ भनेर भन्छ। अर्थात् उहाँ बाँच्नु नै भएको थिएन, उहाँको लागि कुनै ऐतिहासिक प्रमाणहरू नै छैनन् भन्ने मान्छेहरू पनि छन्। अनि ती गोठालाहरू मात्र नभएर पढेलेखा विद्वानहरू जस्तो उदाहरणको बेट्रान रसेल जस्ता मान्छेहरूले पनि ती कुराहरू भनेका हामी पाउँछौँ। तिनीहरूलाई तपाईँ के जवाब दिन चाहनुहुन्छ? वास्तवमै येशू धरतीमा बाँच्नु भएको थियो, अर्थात् येशू ऐतिहासिक हुनुहुन्छ भन्नको लागि के कस्ता साक्षी छन् भन्न सक्नुहुन्छ?
प्रश्नका लागि धेरै धेरै धन्यवाद सरलाई। संसारमा अथवा यो धरतीमा यस्ता मान्छेहरू छन् अनि जसले चाहिँ येशू हुनुहुन्न भन्ने चाहिँ पुस्तकहरू पनि लेखेका छन् र यस्ता विभिन्न तर्कहरू पनि उनीहरूले दिएका छन्।
ओके।
अनि तर म के भन्छु भन्दाखेरि चाहिँ येशू चाहिँ ऐतिहासिक व्यक्ति हुनुहुन्छ। अनि यसको बारेमा हामी हेर्नेछौँ र यसको लागि चाहिँ पहिलो कुरा त हामी क्रिस्चियन स्रोतहरूबाट चाहिँ हामी जानेछौँ कि येशू चाहिँ अद्वितीय व्यक्ति हुनुहुन्छ भनेर। अनि क्रिस्चियन स्रोतमा सबैभन्दा पहिला चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि नयाँ करार। अनि नयाँ करारमा 27वटा पुस्तकहरू छन् र तीमध्ये विशेष गरी सुसमाचारका पुस्तक मत्ती, मर्कुस, लुका र यूहन्ना, अनि चारवटा पुस्तकले चाहिँ अनि येशू प्रभुको बारेमा, उहाँको जन्म अनि उहाँको सेवकाई, उहाँको मृत्यु र पुनरुत्थानको बारेमा चाहिँ अनि गवाही दिन्छन् यी चारवटा पुस्तकले। तीमध्ये 27वटा पुस्तकमध्ये 10वटा पुस्तकले चाहिँ येशूकै बारेमा भनौँ न होइन, येशूकै बारेमा अनि बताउँछन् र 27वटा पुस्तकमा येशू फेरि आउनुहुन्छ भन्ने बारेमा पनि बताउँछन्। र यी 27वटा पुस्तक।
हजुर, भन्नुको मतलब चाहिँ क्रिस्चियनहरूको जुन धर्मशास्त्र बाइबल छ त्यसको पछिल्लो भागलाई हामी नयाँ करार भनेर भन्छौँ।
हजुर,
अनि त्यसका अघिल्ला चारवटा पुस्तकलाई हामी सुसमाचारहरू भनेर भन्छौँ।
सुसमाचार पुस्तक।
त्यहाँनिर हामी येशूको बारेमा पढ्न पाउँछौँ र ती धेरै पहिले नै लेखिएका थिए, त्यसैले उहाँलाई काल्पनिक भनेर भन्न मिल्दैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हजुर सर, हजुर, उहाँ चाहिँ काल्पनिक हुनुहुन्न, किन भन्दाखेरि चाहिँ उहाँको बारेमा डिटेलली रूपमा चाहिँ लेखिएको छ।
ओके, भन्दै जानुहोस्।
अनि त्यति मात्र होइन, अनि त्यसरी नयाँ करारका दस्तावेज बाहेक है अरू दस्तावेजहरू पनि हामी यहाँ भेटाउँदछौँ र येशू प्रभुको बारेमा।
नयाँ करार बाहेक पनि त्यो सुरुको समयमा येशूको बारेमा लेखिएका कागजपत्रहरू, दस्तावेजहरू हामीसँग छन् तपाईँ भन्दै हुनुहुन्छ।
हजुर छन्।
ओके, के के छन् त?
हजुर, त्यो तीमध्ये प्रेरित जो पिताहरू हुनुहुन्छ अनि उहाँले चाहिँ लेखेका हामी थुप्रो लेखहरू चाहिँ हामी भेटाउँदछौँ जहाँ येशू प्रभु चाहिँ संसारमा आउनुभयो भन्ने बारेमा चाहिँ लेखिएका छन्। अनि विशेष गरी एन्टियोखियाका बिसप, एकजना बिसपले अनि यहाँ बताएका छन्। अनि ती बिसपले के भनेको छन् भन्दाखेरि चाहिँ इग्नेसियन्स भन्ने जुन एकजना बिसप हुनुहुन्छ अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि पिलातसको समयमा अनि येशूलाई दण्ड दिइयो, उहाँलाई क्रुसमा चढाइयो र उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो भनेर चाहिँ त्यहाँ पनि लेखिएको छ।
के भनेको छ यसो पढिदिनुहोस् त।
अनि यो कुराबाट पनि हामी के प्रश्न हुन्छौँ भन्दाखेरि चाहिँ येशू चाहिँ हुनुहुन्थ्यो, ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी त्यहाँबाट थाहा पाउन सक्छौँ।
ओके, मैले तपाईँलाई एकछिन रोकेँ। क्रिस्चियन कागजपत्रहरूले, क्रिस्चियन दस्तावेजहरूले त अब उहाँको बारेमा उल्लेख गर्नु स्वाभाविक नै भयो।
हजुर
सुरुको समयमा अर्थात् प्राचीन संसारमा अक्रिस्चियन इतिहासकारहरूले पनि उहाँको बारेमा के भनेका छन् त?
हजुर सर, पक्का।
भन्नुहोस् त, एक दुईजना व्यक्तिको नामहरू को को हुन्, उनीहरूले के के भनेको छ, के भन्न सक्नुहुन्छ तपाईँ?
ओके, क्रिस्चियनहरूले लेख्नु त हजुरले भनेको चाहिँ स्वाभाविक कुरा हो।
हो।
हामीले चाहिँ ख्रिस्टकै बारेमा चाहिँ हामी वर्णन गर्छौँ किनभने हामी क्रिस्चियन हौँ। अनि तीमध्ये गैर क्रिस्चियन स्रोतहरू पनि छन्।
है, गैर क्रिस्चियन स्रोतहरूमध्ये चार्ल्स टेम्पलेटन भन्ने एकजना जुन व्यक्ति हुनुहुन्छ, अनि उहाँले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो एउटा पुस्तकमा चाहिँ आफूलाई मसिह ठान्ने एउटा दुर्बोध जवान यहुदी है शिक्षाबाट क्रिस्चियन मण्डलीका दाबीदार थिए अनि तिनीहरूले खासै प्रभाव पारेनन्, तिनीहरूका बारेमा रोमीहरूले केही लेखेनन् र योसेफसले पनि केही लेखेनन् भनेर चाहिँ उनले 19औं शताब्दीतिर चाहिँ लेखेको छ, आफ्नो पुस्तकमा लेखेको छ। अनि यहाँबाट हुन त यिनले प्रहार त प्रहार गरेको छ, अनि येशू प्रभुलाई उचालेको कुरा त हामी त्यति देख्दैनौँ, तर यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ येशू प्रभु चाहिँ त्यहाँ हुनुहुन्थ्यो है, येशू चाहिँ ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो है भन्ने कुरा चाहिँ यहाँबाट हामी प्रष्ट बुझ्न सक्छौँ।
ओके, म एकछिन तपाईँलाई यहीँ रोक्न चाहेँ। निश्चय नै हामीले येशूको ऐतिहासिकताको बारेमा छलफल गरिरहँदा फेरि हामी 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म पनि छलफल गर्न सक्छौँ होला।
हजुर।
तर आज हाम्रो मुख्य विषय चाहिँ येशूको अद्वितीयता भएको कारणले गर्दा तपाईँले ल्याउनुभएका प्रमाणहरू, साक्ष्यहरूले के भनिरहेका छन् भने येशू काल्पनिक व्यक्तित्व नभए एक ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो। हामीसँग क्रिस्चियन स्रोतहरू पनि छन्, गैर क्रिस्चियन स्रोतहरू पनि छन्। अरू थुप्रै त्यो बेलाका रोमी इतिहासकार अनि यहुदी इतिहासकार लगायतका लेखकहरूले येशूको ऐतिहासिकताको बारेमा चर्चा गरेको हामी पाउँछौँ। त्यसैले यसरी भन्दा फरक नपर्ला कि कुनै पनि दक्ष इतिहासकारले येशू काल्पनिक हुनुहुन्थ्यो भन्ने कुरोलाई स्वीकार गर्दैनन्। येशूको ऐतिहासिकता एउटा स्वयंसिद्ध तथ्य हो भनेर हामी यो पोइन्टलाई चाहिँ यहीँ बन्द गर्नुपर्ने हुन्छ होला। म भाइ सरल कहाँ आउँछु। भाइ सरल चाहिँ संसारमा सबै मानिस पापी छन्, तर येशूले निष्पाप जीवन जिउनुभयो, त्यसैले उहाँको पाप विहीनतामा येशू अद्वितीय हुनुहुन्छ भनेर चाहिँ क्रिस्चियनहरू दाबी गर्छन्। येशूले निष्पाप जीवन जिउनुभयो भन्नको लागि के कस्ता साक्षी छन् तपाईँ बताउन सक्नुहुन्छ? येशूले वास्तवमै कुनै पाप गर्नु भएन भन्नको लागि त्यस्तो केही गवाईहरू हामी बाइबलमा पाउँछौँ?
हुन्छ, सरलाई यो समयको लागि धन्यवाद। हुन्छ, यो प्रश्नको चाहिँ म उत्तर दिन जाँदैछु। अनि बाइबलमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ सबै मानिसले चाहिँ पाप गरेका छन् भनेको छैन। बाइबलको चाहिँ एकदम प्रसिद्ध पात्रहरू जस्तै अब्राहम, जस्तै मोसा भनौँ, जस्तै अरू दाउद भनौँ, उनीहरूलाई पनि पापरहित छन् चाहिँ भनिएको बाइबलमा चाहिँ छैन। तर येशू ख्रीष्टलाई मात्र चाहिँ पापरहित हुनुहुन्थ्यो भनेर बाइबलले चाहिँ हामीलाई बताउँदछ। अनि हामीले यसको साक्षीहरू हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट स्वयंमै एउटा साक्षी हुनुहुन्छ कि आफू पापरहित हुनुहुन्छ भनेर चाहिँ येशू ख्रीष्ट आफै एउटा साक्षी हुनुहुन्छ।
भन्नुको मतलब चाहिँ उहाँ आफैले पनि म निष्पाप छु अथवा म पाप रहित छु भनेर दाबी गर्नुभएको छ भनेर भन्दै हुनुहुन्छ।
हजुर।
ओके।
अनि त्यही येशूकै बारेमा हामी पढ्छौँ भने चाहिँ यूहन्ना 8:46मा चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा प्रश्न गर्नुभयो कि कसले चाहिँ मलाई पापको दोष देखाउन सक्छ र भनेर चाहिँ प्रश्न गर्नुभयो।
ओके,
तर त्यसको प्रश्नको उत्तर चाहिँ कसैले दिन सकेनन्, सबैजना मौन भयो कि किनभने उहाँका कुनै दोषै थिएन
पक्कै पनि यदि उनीहरूले येशूलाई दोष लगाउन सक्ने कुनै ठाउँ थियो भने त तपाईँ निष्पाप हुनुहुन्न, तपाईँले यो पाप गर्नुभएको छ भनेर उनीहरूले भन्न सक्थ्यो होला।
भन्न सक्थ्यो।
हजुर, हो,
तर एउटा उत्तर चाहिँ उनीहरू चाहिँ निरुत्तर भयो।
निरुत्तर भए
अनि यदि हामी येशूको जीवनी पनि हामी आफैले पढ्छौँ भने पनि उहाँले चाहिँ कसैको चित्त दुखाएको, कसैको केही नराम्रो काम गरेको चाहिँ हामी पाउँदैनौँ।
पाउँदैन। हजुर, हो,
उहाँले चाहिँ झन् वचन प्रचार गर्ने, झन् राम्रो काम मात्र गर्नुहुन्थ्यो।
गर्नु
त्यो भएर येशू ख्रीष्ट आफै नै एउटा यसको चाहिँ एउटा साक्षी हुनुहुन्छ। अनि येशू
त्यो त उहाँले दाबी गर्नुभयो म निष्पाप छु भनेर, होइन? दाबी त जसले जुन विषयमा जे पनि गर्न सक्छन्, तर अरूहरूले पनि येशू निष्पाप हुनुहुन्छ भनेर केही भनेको हामी पाउँछौँ बाइबलमा?
हजुर, येशूको आफ्नै चेलाहरूले पनि येशूको लागि चाहिँ साक्षी दिएका छन् कि जस्तै पत्रुस भनौँ, पत्रुसले पनि आफ्नो पत्रमा चाहिँ येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो भनेर लेखेका छन्।
जस्तै कोही चेलाहरू,
त्यसरी नै येशूको चेला यूहन्नाले पनि आफ्नो पत्रमा चाहिँ येशू चाहिँ पापरहित हुनुहुन्छ भनेर चाहिँ लेखेका छन्, होइन।
ओके,
अनि अरू पनि उहाँको चेलाहरू भनौँ न, सबैले चाहिँ उहाँमा चाहिँ कुनै
उहाँमा कुनै पाप थिएन भनेर भन्नु।
पाप थिएन चाहिँ भन्छन्।
ओके, भन्नुको मतलब यही हो कि यो संसारमा जति पनि मान्छे जन्मे सबैजना पापी नै छन्। गर्भधारणदेखि नै उनीहरू पापी हुन्छन् भनेर क्रिस्चियन ईश्वरशास्त्रले सिकाउँछ। तर जब हामी येशूको जीवनीलाई केलाउँछौँ, उहाँमा हामी कुनै पनि पाप देख्दैनौँ। उहाँले बोलेर पनि पाप गर्नु भएन, गरेर पनि पाप गर्नु भएन, सोचेर पनि पाप गर्नु भएन। यो अर्थमा सबै मानव जाति पापी छन्, तर येशू निष्पाप हुनुभएकोले उहाँ अद्वितीय हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। आज हामीले छलफल गरिरहेका छौँ येशूको अद्वितीयताको विषयमा। अनि हामीसँग दुईजना पाहुना हुनुहुन्छ। संसारका सबै धार्मिक अगुवाहरूभन्दा, संसारका सबै मानिसभन्दा येशू कसरी र कुन कुन क्षेत्रमा फरक हुनुहुन्छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। येशूको अद्वितीयताको बारेमा चर्चा गर्दाखेरि हामी उहाँलाई उहाँको जीवनीको अर्को एउटा पक्षमा पनि फरक देख्छौँ, त्यो हो उहाँको मृत्यु। सबै मान्छेको मृत्युभन्दा येशूको मृत्यु कसरी फरक छ? उहाँ कसरी त्यहाँ अतुलनीय हुनुहुन्छ?
धन्यवाद सर। येशूको मृत्यु अद्वितीय नै छ। बाइबलले राम्रोसँग हामीलाई गवाइदिएको छ र बाइबलमा यस्ता साँचीहरू छन्। अनि पहिलो कुरा भनेको चाहिँ प्यालेस्टाइनमा अथवा त्यो ठाउँमा जहाँ येशू प्रभु जन्मनु भएको थियो त्यो ठाउँमा चाहिँ क्रुस चाहिँ अज्ञात थियो क्या, अथवा क्रुसको मृत्यु हजुर थाहा थिएन।
क्रुसबाट मान्छे मार्ने कुरो चाहिँ थाहा थिएन। ओके,
अनि तर उहाँको बारेमा अनि उहाँ जन्मनुभन्दा पहिले नै पुरानो करारमा चाहिँ अनि त्यो क्रुसारोहणको बारेमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। विशेष गरी हामी भजन सङ्ग्रहको पुस्तक भजन 2 अनि 22 हेर्ने हो भने चाहिँ त्यो कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ।
उल्लेख गरेको छ।
अनि एक नम्बरमा। अनि दुई नम्बरमा हामीले हेर्ने हो भने उहाँको मृत्युमा जुन घटनाहरू घटिएका थिए हैन, अनि त्यो दोस्रो एउटा फरक छ अरू अगुवाहरूभन्दा अथवा अरू मानिसहरूभन्दा चाहिँ येशूको जुन मृत्युमा चाहिँ घटेको घटनाहरू छ। अनि जब उहाँ क्रुसमा चढाइँदा छ नि, अनि त्यहाँ के भएको छ भन्दाखेरि भूकम्पहरू गएको छ है, अनि त्यस मध्येको पर्दा च्यातिएको छ, अनि त्यसपछि चियानहरू उगारिएका छन् हैन।
मन्दिरको पर्दा च्यातिएको छ होइन, चिहानहरू उगारिएका छन्,
अनि यी कुराहरू चाहिँ त्यहाँ भएको छ। र अनि यति मात्र नभएर अनि दिउँसो अनि 12 बजेदेखि 3 बजेसम्म चाहिँ अनि देशभरि अन्धकारले छाएको छ भनेर मर्कुस लगायत अरू पुस्तकहरूले गवाइदिएको छ।
अन्धकार छ।
अनि तेस्रो कुरा भन्दाखेरि चाहिँ उहाँले जब त्यो कष्ट भोग्नुभयो, क्रुसारोहण भोग्दै गर्दाखेरि छ नि हैन, अनि हामीलाई मानौँ उदाहरणको लागि हामीले त्यो कष्ट भोग्यो भने हामी पक्का पनि त्यो कष्ट दिने मान्छेलाई चाहिँ हामी रिस पोख्थ्यौँ होला क्या। तर उहाँले चाहिँ हजुर बदला लिन खोज्थ्यौँ होला, तर उहाँले के भन्नुभयो भन्दाखेरि ती दुःख दिने मान्छेलाई अथवा त्यो कष्ट दिने कोर्रा लगाउने मान्छेलाई उहाँले के भन्नुभयो भने, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जानेका छैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभएको छ।
निश्चय हामी बदला लिन खोज्ने होला होइन।
एउटा यो पनि एउटा अद्वितीय पाठ हो। अनि त्यसै गरी अर्को कुरा हामीले हेर्ने हो भने अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि मबाट मेरो प्राण कसैले चाहिँ लैजान सक्दैन, म मेरो प्राण स्वयं आफै स्व इच्छाले चाहिँ म त्याग्दछु भनेर चाहिँ उहाँले भन्नुभएको छ।
ल्याउन सक्दैन स्वेच्छाले दिनु।
त्यही भएर यी चारवटा कुराहरूले हेर्दाखेरि छ नि अरूको मृत्यु अथवा अरू मानिसहरूको अरू अगुवाहरूको मृत्युभन्दा येशूको मृत्यु चाहिँ टोटल्ली के छ भन्दाखेरि फरक छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको कुरो चाहिँ संसारमा कुनै पनि धार्मिक अगुवा वा राजनैतिक अगुवा, सामाजिक अगुवाको मृत्युभन्दा सयौँ वर्ष अगाडि उनीहरूको मृत्युको बारेमा भविष्यवाणी गरेको कुनै पनि अभिलेख छैन।
त्यो कुनै छँदै छैन सर।
तर नासरतका येशूको विषयमा भविष्यवाणी गरेको हामी पाउँछौँ।
पाउँछ
मृत्युको विषयमा भविष्यवाणी गरियो र उहाँ त्यसरी नै मर्नुभयो। अर्को कुरो चाहिँ उहाँको मृत्युमा जे जस्ता घटनाहरू घटे, कुनै पनि व्यक्तिको जीवन पढ्दाखेरि उनीहरूको मृत्युमा त्यस्तो खालको असाधारण घटना घटेको पनि छैन तपाईँ भन्दै हुनुहुन्छ।
घटेको छ
र अर्को कुरो तपाईँले भन्दै हुनुहुन्छ कि उहाँलाई कसैले मारेको होइन, तर उहाँले स्व इच्छाले चाहिँ प्राण त्याग गर्नुभएको हो।
हजुर,
सो यी लगायतका कुराहरूले उहाँको मृत्युलाई फरक बनाउँछ।
फरक
यी कुनै स्वाभाविक थिएन, तर उहाँले स्व इच्छाले मानव जातिको लागि चाहिँ आफ्नो जीवन चाहिँ अर्पण गर्नुभएको थियो। त्यसैले उहाँको मृत्यु फरक हो, अद्वितीय छ, अतुलनीय छ।
अद्वितीय छ,
संसारको कुनै पनि मान्छेको मृत्युसँग, धार्मिक अगुवाको मृत्युसँग उहाँको मृत्युलाई दाँच्न सकिँदैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
सकिँदैन हजुर सर।
सरल भाइ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि येशूको जीवनीलाई पढिरहँदा पनि हामी के पाउँछौँ भने उहाँको जीवनमा थुप्रै भविष्यवाणीहरू पुरा भएका हामी पाउँछौँ। त्यसैले पुरा भएका भविष्यवाणीहरूमा पनि येशू अद्वितीय हुनुहुन्छ भनेर क्रिस्चियनहरू दाबी गर्छन्। उहाँको जीवनमा पुरा भएका केही भविष्यवाणीहरू तपाईँ भन्न सक्नुहुन्छ? के के भविष्यवाणीहरू पुरा भए? पुरानो करारले उहाँको बारेमा के कस्ता भविष्यवाणीहरू गरेका थिए भनिदिनुहोस् त।
हुन्छ, फेरि पनि धन्यवाद यो समयको निम्ति। अब कुनै मान्छेको चाहिँ पहिला नै भविष्यवाणी गरिएको छ भने चाहिँ त्यो व्यक्ति पक्कै पनि एकदम महान अथवा अद्वितीय नै हुन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ है। अनि येशू ख्रीष्टको बारेमा पनि थुप्रै भविष्यवाणीहरू पहिला नै उहाँ जन्मिनुभन्दा अगाडि नै थुप्रै भविष्यवाणीहरू चाहिँ गरियो। अब धेरै नै भविष्यवाणीहरू छन्, तर म कुनै पोइन्टहरू चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि एउटा भविष्यवाणी चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको चाहिँ बेथलेहेममा जन्म हुनेछ भनेर चाहिँ मिका अगमवक्ताले पक्कै पनि उनी चाहिँ 8औँ शताब्दी ख्रिस्ट पूर्वीय 8औँ शताब्दीतिरका अगमवक्ता थिए। उनले चाहिँ येशू ख्रिस्ट चाहिँ एउटा शासक चाहिँ बेथलेहेममा जन्मिन्छ भनेर पहिला नै भविष्यवाणी गरेका थिए। अनि त्यो कुरा चाहिँ पुरानो करारमा हो। फेरि नयाँ करारमा चाहिँ के भयो भन्दाखेरि येशू ख्रिस्ट चाहिँ बेथलेहेममा नै उहाँको चाहिँ जन्म भयो, त्यो एउटा भयो। अनि अर्को चाहिँ येशू ख्रिस्ट चाहिँ कन्याबाट जन्मिनुहुन्छ भन्ने भविष्यवाणी गरिएको थियो।
अनि यशैया भन्ने एउटा अगमवक्ताले चाहिँ, यशैया पनि 700 ख्रिस्टपूर्वीय वर्षतिरको अगमवक्ता हुन्। अनि तिनले पनि येशू ख्रिस्ट चाहिँ कन्याबाट जन्मिनुहुन्छ भनेर चाहिँ एउटा भविष्यवाणी गरेका थिए। अनि हामीले हेर्छौँ भने चाहिँ त्यो चाहिँ 700 वर्षपछि चाहिँ येशू ख्रिस्ट चाहिँ नयाँ करारमा चाहिँ आएर चाहिँ एउटा कन्याबाट चाहिँ जन्मिनु भयो कि एउटा स्वर्गदूतले चाहिँ कन्याबाट जन्म हुन्छ भनेर चाहिँ भनेको चाहिँ हामी पाउँदछौँ।
हजुर, ठिक छ।
अनि त्यसरी नै
तपाईँले भन्दै हुनुहुन्छ कि नासरतका येशू आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा मानवीय चोला लिएर आउनुभन्दा धेरै वर्ष पहिले नै उहाँको जीवनका विभिन्न पक्षहरूबारे भविष्यवाणी गरिएका थिए र तपाईँले दुईटा कुरो भन्नुभयो। उहाँ बेतलेहेममा जन्मनु हुनुहुन्थ्यो भनेर मिका भन्ने अगमवक्ताले भविष्यवाणी गरे, उहाँ कन्याबाट जन्मनु हुनुहुन्थ्यो भनेर चाहिँ यशैया भन्ने अगमवक्ताले भविष्यवाणी गरे र ती दुवै कुरा नै अचम्म तरिकाले जस्ताको तस्तै नयाँ करारमा येशूको जीवनमा आएर पुरा भए। अर्कोतिर हामीले संसारका सबै धार्मिक अगुवाहरूको जीवनीलाई पढिरहँदाखेरि उनीहरूको जन्मभन्दा सयौँ वर्ष अगाडि भविष्यवाणी गरिएको र ती एक एक जस्ताको तस्तै पुरा भएको हामीलाई थाहा छैन। त्यसैले उहाँ अद्वितीय हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। हामीले येशूको जीवनीलाई पढिरहँदाखेरि उहाँको व्यक्तित्व जुन हुन्छ नि, पर्सनालिटी, अर्को एउटा अद्वितीय पक्ष हो। किनकि सम्पूर्ण मानव जातिसँग एउटै मात्र स्वभाव हुन्छ, मानवीय स्वभाव। र जब हामी येशूको जीवनीलाई अध्ययन गर्छौँ, हामी दुईटा स्वभाव देख्छौँ, ईश्वरीय स्वभाव र मानवीय स्वभाव। अनि क्रिस्चियनहरू के भन्छन् भने उहाँ 100% मानिस हुनुहुन्छ र 100% परमेश्वर हुनुहुन्छ भनेर दाबी गर्छन्। उहाँ मानिस पनि हुनुहुन्थ्यो र परमेश्वर पनि हुनुहुन्थ्यो भन्नको लागि तपाईँ के के प्रमाणहरू पेश गर्न सक्नुहुन्छ, के के साक्ष्यहरू दिन सक्नुहुन्छ?
धेरै धन्यवाद सर क्वेसनको लागि। अनि पवित्र धर्मशास्त्रमा येशू आधा मानिस हुनुहुन्थ्यो र आधा परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ कहीँ पनि उल्लेख गरेको छैन।
ओके।
तर धर्मशास्त्र अनुसार हामीले हेर्ने हो भने उहाँ चाहिँ पूर्ण मानिस हुनुहुन्थ्यो र पूर्ण रूपमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरूको बारेमा हामी त्यहाँ देख्दछौँ। अनि अर्को कुरा, येशू प्रभुले प्यालेस्टाइनमा पाइला टेक्नुभन्दा होइन पहिले उहाँमा चाहिँ कुनै मान्छेको चाहिँ स्वभाव थिएन र पाइला
उहाँले मानवीय चोला धारण गर्नुभएको थिएन।
त्यो बेलासम्म चाहिँ हजुर हजुर सर धारण गर्नुभएको थिएन।
बेथलेहेममा जन्मनुभन्दा पहिले उहाँले मानवीय चोला धारण गर्नुभएको थिएन।
जब उहाँले त्यो पाइला टेक्नुभयो अथवा जन्म लिनुभयो, जन्म लिइसकेपछि उहाँमा भएको त्यो ईश्वरीय जुन स्वभाव छ त्यो पनि उहाँबाट गएको चाहिँ छैन होइन।
ओके। जन्म लिनु छैन।
अनि त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ पहिलो कुरामा म जानेछु उहाँ 100% चाहिँ मानिस हुनुहुन्छ भन्ने बारेमा चाहिँ म केही कुरा बताउन चाहन्छु। पहिलो कुरा भनेको चाहिँ उहाँ कन्याबाट चाहिँ जन्मनुभयो होइन।
ओके।
अनि
हामी जस्तै गरेर उहाँ पनि एउटा छोरी मान्छेबाट जन्मनुभयो, गर्भधारण लिएर जन्मनुभयो।
हजुर जन्मनुभयो, गर्भधारण गरेर लिनुभयो।
ओके, जन्म
अनि यो यशैया आगमवक्ताले जुन पहिले नै उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए।
भविष्य।
अनि त्यसै गरी गलातीको पुस्तकमा पनि अनि पावलद्वारा पनि त्यो कुरा चाहिँ प्रकट भएको छ। र गलाती 4:4 हामीले हेर्ने हो भने एउटा कन्या स्त्रीबाट चाहिँ उहाँले जन्म लिनुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ। उहाँ एउटा साधारण मानिस जस्तै चाहिँ जसरी अहिले मानिसहरू जन्मने गर्छ त्यसरी चाहिँ जन्मनु भएको छ। अनि एउटा कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ उहाँ सामान्य मानिस जस्तै चाहिँ हुर्कनु भयो।
तपाईँ हामी जस्तै गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गरेर हुर्काउनु भयो भन्नु।
हजुर हजुर त्यसरी चाहिँ हुर्कनु भयो है। उहाँ शारीरिक रूपमा, आत्मिक रूपमा अनि मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ उहाँ हुर्कनु भयो र बुद्धि कदमा परमेश्वरको र मानिसको अनुग्रहमा चाहिँ उहाँ बिस्तारै बिस्तारै बढ्दै जानुभयो।
जानु।
अनि सेम प्रक्रिया जसरी मान्छेमा छ त्यही प्रक्रिया उहाँमा पनि भएको छ। अनि त्यसै गरी उहाँमा चाहिँ मानवीय गुणहरू थिए।
ओके, जस्तै के के गुणहरू थिए उहाँमा? मानवीय भोकाउनुहुन्थ्यो।
मानवीय गुणहरू भन्नाले चाहिँ उहाँ भोकाउनुहुन्थ्यो होइन, उहाँ थाक्नुहुन्थ्यो, उहाँ तिर्खाउनुहुन्थ्यो।
ओके। ओके।
जस्तो इमोसन मान्छेमा थियो त्यस्तो इमोसन उहाँमा पनि थियो, उहाँ रुनुहुन्थ्यो। उदाहरणका लागि लाजरसको मृत्युमा चाहिँ उहाँ रुनुभएको छ।
रुनुभएको छ,
अनि त्यसै गरी यरूशलेमको अवस्था देखेर पनि उहाँ रुनुभएको छ है।
रुनुभएको छ निश्चय।
अनि उहाँमा चाहिँ यी गुणहरू थिए। अनि
त्यसैले गर्दा उहाँ मानिस पनि हुनुहुन्थ्यो भनेर हामी भन्छौँ।
हजुर हजुर सर। अनि एउटा अर्को कुरा, उहाँमा चाहिँ मानिसका नामहरू पनि थिए उहाँमा।
ओके, जस्तै
जस्तो उदाहरणको लागि उहाँ येशू जुन हामी पुकारिरहेका छौँ अथवा उहाँलाई मानिस पनि भनिएको छ। अनि अर्को कुरा चाहिँ उहाँलाई दाउद र अब्राहमको पुत्र भनेर पनि उहाँलाई भनिएको छ है।
भनिएको छ, पनि भनिएको छ,
यी त भए येशू चाहिँ पूर्ण रूप मानिस हुनुहुन्छ भन्ने प्रमाणहरू अथवा साँचीहरू।
मानिस हुनुहुन्थ्यो भन्ने प्रमाणहरू भयो। ओके, अर्कोतिर क्रिस्चियनहरू के पनि दाबी गर्छन् भने येशू मानिस मात्रै हुनुहुन्थेन, तर उहाँ एउटै व्यक्तित्व भए तापनि दुईवटा स्वभाव थिए, एकातिर मानवीय र अर्कोतिर ईश्वरीय।
हजुर
उहाँ ईश्वर पनि हुनुहुन्थ्यो अर्थात् परमेश्वर पनि हुनुहुन्थ्यो भन्नका लागि चाहिँ के कस्ता साक्षीहरू छन्?
ओके सर, धन्यवाद। येशू पक्कै पनि उहाँ परमेश्वर हुनुहुन्थ्यो। हामीले जति अघि उहाँका अगाडि पनि हामीले हेऱ्यौँ, उहाँको जस्तै जन्मको बारेमा हामीले हेऱ्यौँ, मृत्युको बारेमा पनि हेऱ्यौँ र धेरैले पनि अनि गवाई दिएको कुराहरूको बारेमा हामीलाई थाहा भइसक्यो। अनि उहाँ 100% चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्नका लागि एक नम्बरमा हामी हेरौँ, उहाँमा परमेश्वरमा मात्र हुने गुणहरू थिए जुन गुण चाहिँ मानिसमा छैनन्।
जस्तै
जस्तै उदाहरणका लागि उहाँ अनन्त हुनुहुन्छ, उहाँको न त सुरु छ न त अन्त्य नै छ एउटा।
ओके, अन्त्य छ।
अनि उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वज्ञानी। हामी सर्व चाहिँ हुनु के अरे हामी ज्ञानी चाहिँ छौँ तर हामी सर्व चाहिँ छैनौँ।
ज्ञानी चाहिँ छौँ हामी, सर्वज्ञानी चाहिँ सर्वज्ञानी छैन।
उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ।
ओके,
हामी व्यापी हुन सक्छौँ तर सर्व चाहिँ हुन सक्दैनौँ।
सर्व हुन सक्दैन,
अनि अर्को कुरा भनेको चाहिँ उहाँ सर्वशक्तिमान हुनुहुन्छ है,
सर्वशक्तिमान। हामी शक्तिमान हुन सक्छौँ तर सर्वशक्तिमान हुन सक्दैनौँ।
हुन सक्दैनौँ। अनि दुई नम्बरमा हामीले हेर्ने भने उहाँमा केवल परमेश्वरले गर्न सक्ने कामहरू चाहिँ उहाँले गर्नुभएको छ।
गर्नुभयो।
पहिलो कुरा भनेको चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि पापहरू क्षमा गर्नुभएको छ, मानिसहरूका पापहरू।
जस्तै
मान्छेले मान्छेका पाप चाहिँ भनौँ न अनन्तका लागि त्यसरी क्षमा गर्न चाहिँ
मान्छेले मान्छेको विरुद्धमा गरेको पाप चाहिँ क्षमा गर्न सक्ला, तर मान्छेले परमेश्वरको विरुद्धमा गरेको पाप चाहिँ क्षमा गर्न सक्दैन।
सक्छ, क्षमा गर्न सक्दैन।
तर येशूले गरिदिनु भयो भन्न खोज्नु।
येशूले गर्नुभयो। हजुर सर। अनि त्यसै गरी उहाँले चाहिँ अनन्त जीवन चाहिँ दिन सक्नुहुन्छ। अनि उहाँले आश्चर्य कामहरू गर्न सक्नुहुन्छ।
कर्महरू पनि गर्न सक्नु,
अनि त्यसरी उहाँले चाहिँ आराधना, जुन मानिसले गरेको आराधना चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि एक्सेप्ट गर्नुहुन्छ अथवा स्वीकार गर्नुहुन्छ।
स्वीकार गर्नुभएको छ।
अनि तेस्रो नम्बरमा चाहिँ उहाँलाई परमेश्वरका नामहरू दिएको छ येशूलाई है। अनि जस्तो उदाहरणका लागि इमानुएल, परमेश्वरको पुत्र, प्रभु अथवा परमप्रभु, परमेश्वर है।
इमानुएल, परमप्रभु परमेश्वर,
यी कुराहरूबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ येशू चाहिँ 100% चाहिँ परमेश्वर हुनुहुन्थ्यो,
परमेश्वर हुनुहुन्छ। भनेपछि येशू एउटै व्यक्तित्व भए तापनि उहाँमा मानवीय गुणहरू भएको कारणले गर्दा उहाँ मानिस पनि हुनुहुन्छ।
मानिस हुनुहुन्थ्यो,
उहाँले ईश्वरीय गुणहरू र ईश्वरीय कामहरू प्रदर्शित गर्नुभएको कारणले गर्दा उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो।
परमेश्वर हुनुहुन्थ्यो।
हामी मानिस मात्र हौँ, परमेश्वर परमेश्वर मात्रै हुनुहुन्छ, तर येशू चाहिँ फरक खालको व्यक्तित्व हुनुहुन्छ।
हजुर, परमेश्वर हुनुहुन्थ्यो।
संसारका सबै धार्मिक अगुवाहरूमा एउटै मात्र गुण छ, त्यो मानवीय गुण छ, तर येशूमा दुवै गुण भएको कारणले गर्दा उहाँ अद्वितीय हुनुहुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
गुणहरू छ, मानवीय गुण, अद्वितीय हुनुहुन्छ।
येशूको पुनरुत्थान अर्को एउटा अद्वितीय पक्ष हो सरभाइ। येशू वास्तवमै मरेकाहरूबाट पुनरुत्थान हुनुभएको थियो भनेर कसरी थाहा पाउने? बाइबललाई पढ्दै जाँदा फेरि हामीसँग के कस्ता ऐतिहासिक प्रमाण छन्, साक्षीहरू छन् जसले चाहिँ उहाँ वास्तवमै पुनरुत्थान हुनुभएको हो भनेर चाहिँ पुष्टि गर्न सक्छन्? केही तपाईँ बताउन सक्नुहुन्छ?
फेरि पनि धन्यवाद समयको निम्ति। अब पुनरुत्थान भनेको चाहिँ एकदमै अद्वितीय गर्न सक्ने, अद्वितीय मान्छेले मात्रै गर्न सक्ने एउटा भनौँ न ईश्वरीय घटना हो होइन, अलौकिक एउटा चाहिँ घटना हो।
घटना हो भनौँ न, अलौकिक घटना हो त्यो एउटा, हो
अनि इसाईको विश्वास पनि पुनरुत्थानमै, विश्वासको मुख्य भाग नै एउटा पुनरुत्थानै, येशूको पुनरुत्थान नै हो।
पुनरुत्थान नै हो।
अनि यो संसारमा चाहिँ थुप्रै देवी जस्तै गौतम बुद्ध भनौँ, जस्तै मोहम्मद भनौँ, उनीहरू जन्म लिएर मरे तर उनीहरू फेरि पनि बाँच्न चाहिँ थाहा छैन, त्यसको चाहिँ कुनै रेकर्ड छैन।
बाँचेको हामीलाई थाहा छैन, कुनै ऐतिहासिक अभिलेख छैन र उनीहरूले हाम्रा धार्मिक गुरुहरू, हाम्रा धर्मगुरुहरू फेरि मृत्युलाई जितेर पुनरुत्थान भयो भने दाबी पनि गर्दैनन् है।
हजुर, दाबी नै गर्दैन।
हजुर।
तर येशू ख्रिस्टलाई मात्र चाहिँ मृतकबाट जीवित भयो भनेर चाहिँ इसाईहरूले दाबी गर्छन् र त्यसको साक्षीहरू पनि छ। अनि एउटा साक्षी हेर्छौँ भने चाहिँ हामीले बाइबल पढ्दै हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ रित्तो चिहान छ।
हो।
यसोको जुन चाहिँ चिहान यसो मर्नु भएपछि जुन चाहिँ उहाँले एउटा चिहानमा राखियो, त्यो चिहान चाहिँ पछि रित्तो भयो। अब कसैले भन्न सक्लान् कि त्यो सायद लास चोरेर लग्यो होला भन्न सकेला, तर हामीले बाइबलमा पढ्छौँ भने चाहिँ त्यो लासलाई चाहिँ कुनै सिपाहीहरू खटाएर पनि राखिएको थियो कि त्यहाँ पुरै ट्रेनिङ दिएको भनौँ न, रोमीको त्यस्तो चाहिँ भने एकदम बलियो सिपाहीहरू राखिएको थियो, पहरेदारहरू खटाइएको थियो।
हो हो हो। या पहरेदारहरू खटाएका थिए, हजुर, राखिएको थियो,
त्यसमाथि एउटा ठुलो ढुङ्गा पनि थियो। त्यसबाट चाहिँ अब उहाँको लास चोरी भयो चाहिँ भन्न सकिन्न, किन भन्दाखेरि त्यो त असम्भव नै थियो।
असम्भव नै थियो।
त्यही पनि चिहान चाहिँ रित्तो नै पाइयो। त्यही भएर चाहिँ एउटा साक्षी चाहिँ के भयो भन्दाखेरि चाहिँ यसो चाहिँ पुनरुत्थान हुनुभयो भनेर चाहिँ त्यहाँबाट हामी थाहा पाउन सक्छौँ।
हो, चिहान रित्तो भएको कारणले गर्दा लास कहाँ गयो भनेर स्वाभाविक प्रश्न आउँछ। उहाँ पुनरुत्थान हुनुभएको कारणले गर्दा चिहान रित्तो भएको।
पुनरुत्थान चिहान रित्तो भयो।
हजुर।
अनि अर्को हेर्छौँ भने चाहिँ चेलाहरूको चाहिँ यसुको चेलाहरूको चाहिँ जीवन एक्कासी परिवर्तन आयो। अनि यसुको मृत्यु भएपछि चाहिँ उहाँका चेलाहरू चाहिँ एकदम डराएर लुकेर होइन, कसैले के गर्लान् कि भनेर लुकेर बस्थे, काहीँ पनि नगइकन खुलेआम नगइकन लुकेर बस्थे कि,
हो हो, घरभित्र लुकेर बस्यो भनेर बाइबलमै लेखिएको छ, ढोका थुनेर।
हजुर, लुकेर बस्थे।
ओके,
तर एक्कासी यसुलाई देखेपछि चाहिँ उनीहरूको जीवन चाहिँ परिवर्तन आयो कि यसो चाहिँ पुनरुत्थान भएपछि, यसो चाहिँ पुनरुत्थान भएर उनीहरूको माझमा प्रकट हुनुभएपछि चाहिँ उनीहरूको चाहिँ जीवन चाहिँ एक्कासी परिवर्तन आयो।
हो,
पहिला जहिले पनि डराएर बस्ने चाहिँ पछि सब पुजारीहरूको अगाडि, पुरै मान्छेहरूको अगाडि, भिडको अगाडि चाहिँ यसोको गवाही दिन थाले कि पुरै भनौँ न त्यो त अब यसो पुनरुत्थान नभएको भए त त्यस्तो एक्कासी परिवर्तन नआउनु पर्ने थियो।
ओके। त्यो खालको रूपान्तरण नआउनु पर्ने थियो।
हजुर, अनि येशूको चेला पत्रुस जसले चाहिँ येशूलाई 3 पटक इन्कार पनि गरेका थिए होइन, सुरुमा आफू मर्छु जस्तो डर लागेर चाहिँ इन्कार गर्ने चेलाले पनि पछि चाहिँ एकदम एकदम खतरा प्रचारै गर्न थाल्यो कि येशूको चाहिँ, त्यो भनौँ न। त्यही भएर चाहिँ येशूको पुनरुत्थानको चाहिँ यो चाहिँ साक्षी हो।
साँच्चै। प्रिय दर्शकवृन्द, आज हामीले हेरिरहेको शीर्षक रहेको छ येशूको अद्वितीयता। संसारमा विभिन्न धार्मिक संस्थापकहरू आए र गए, येशू पनि आउनुभयो र जानुभयो, तर येशू कसरी फरक हुनुहुन्छ, कसरी अद्वितीय हुनुहुन्छ, कसरी अतुलनीय हुनुहुन्छ, उहाँको जीवनको कुन कुन पक्षमा येशू अद्वितीय हुनुहुन्छ भन्ने विषयमा आज हामीले हेरिरहेका छौँ। र हाम्रो छलफलले हामीलाई यही निष्कर्षमा लगेको छ कि येशू ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ भनेर पुष्टि गर्नको लागि कति पनि गाह्रो छैन, किनभने हामीसँग थुप्रै ऐतिहासिक दस्तावेजहरू छन्, क्रिस्चियनहरूद्वारा लिखित, गैर क्रिस्चियनहरूद्वारा लिखित। अनि येशूले एउटा यस्तो जीवन जिउनुभयो जुन निष्पाप जीवन जिउनुभयो। संसारमा कुनै पनि व्यक्तिले त्यस्तो खालको जीवन जिउनु भएन, जिएन। त्यसैले उहाँ फरक हुनुहुन्छ। उहाँ स्वैच्छिक रूपमा क्रुसमा टाँगिनु भएको थियो, कसैले उहाँको प्राण हरण गरेको थिएन। अनि उहाँको मृत्युमा भएका ती असाधारण घटनाहरूले पनि उहाँको मृत्युलाई अद्वितीय तुल्याउँछ। यति मात्र होइन, उहाँ जन्मनुभन्दा सयौँ वर्ष अगाडि उहाँको जीवनको विविध पक्षहरूबारे भविष्यवाणीहरू गरिएका थिए। ती भविष्यवाणी एक एक गरेर पुरा भए। अनि येशू एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मृत्युमाथि जित हासिल गर्नुभयो। सो यी सबै कुराहरूलाई विश्लेषण गरिरहँदा फेरि हामी यही निष्कर्षमा पुग्छौँ कि येशू अद्वितीय हुनुहुन्छ। हवस् त, हाम्रो कार्यक्रम सुनिदिनुको लागि, हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह सबैलाई। जय मसीह।